सर्वदलीय सहमति सरकारका लागि अधिकतम प्रयास गर्ने कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको तयारी, जनतालाई महसुस हुने गरी काम गर्ने भनाई। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थीमध्ये थप एकको शव आज नेपाल ल्याइयो। बाँकी 5 जनाको शव ल्याउने प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालयको भनाई। गाजा क्षेत्रमा स्थलगत सैन्य कारवाही गर्ने इजरायलको तयारी। गाजा क्षेत्रका अस्पतालहरूमा इन्धन अभाव भएपछि काम अवरुद्ध। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र श्रीलङ्का भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सर्वदलीय सहमतीय सरकारका लागि अधिकतम प्रयास गर्ने बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै उहाँले पाँचौं पटकको मुख्यमन्त्री बनाउन सबैको उत्तिकै सहयोग रहेकाले सहमतीय सरकारमा नै जोड दिने बताउनुभयो।
एमालेबाट निर्वाचित मान्यजीहरूले सपोर्ट गर्नुभएको छ। हाम्रो यो अहिले धारा 168(5) अन्तर्गतै बनेको हो। काठमाडौँले के बुझेको छ मलाई थाहा छैन, तर यहाँका जनताले के बुझ्नु भएको छ भने इन्डिभिजुअल सांसदहरूको सिग्नेचरबाट चाहिँ यो नयाँ सरकार बनेको हो। यसलाई चाहिँ हामीले 93 जनै सांसदहरूको चाहिँ मर्मलाई बुझ्नुपर्ने एउटा चुनौती त छँदैछ। तथापि के भन्छ भने पार्टीगत रूपमा पनि मैले अघिल्लो एमालेबाट निर्वाचित मुख्यमन्त्रीले नै सर्वदलीय सरकारको सहमतीय सरकारका लागि उहाँले प्रयास गर्नु पनि भएको र उहाँले आह्वान पनि पटक पटक गर्नुभएको, अघिल्लो मुख्यमन्त्रीको पनि सपोर्ट भएकोले उहाँको के भन्छ त्यो एजेन्डालाई पनि मैले लिएर जानुपर्ने हुनसक्छ। सर्वदलीय सरकार, सहमति सरकार, अधिकतम सहमतिको सरकार, अब त्यसमा सरकारमा आउन चाहने दलहरूलाई आह्वान पनि गर्नुपर्ने हुनसक्छ, गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति सहज बाटोबाटै लिएर जाने प्रयास गर्छु।
केन्द्रसँग समन्वय भए पनि केही कुरामा स्वायत्त निर्णय हुने उहाँले उल्लेख गर्नुभयो। प्रदेशका कतिपय अधिकार संघीय सरकारले मातहतमै राखेको पनि मुख्यमन्त्री कार्कीले बताउनुभयो।
केन्द्रसँग समन्वय त हुन्छ, सरकारको पनि प्रदेश सरकारको सङ्घीय सरकारसँग समन्वय हुन्छ, पार्टीहरू पनि एउटै पार्टी छन्, राष्ट्रिय पार्टी छन्, त्यस कारण समन्वय हुन्छ। तर केही कुराहरूमा चाहिँ निर्णय गर्ने, सरकार बनाउने कुरामा, विधेयक पास गर्ने कुरामा, यहाँको चाहिँ संरचनाहरूको सञ्चालन गर्ने कुरामा चाहिँ केही अटोनोमस हुन्छ नै। त्यस कारणले गर्दाखेरि अलिकति सङ्घीयसँग अब अर्को खालको के भन्छ हाम्रो कन्फ्लिक्ट पनि सुरु हुन्छ। संविधानले दिएको अरू अधिकारहरू हस्तान्तरण केन्द्रले गर्न आलटाल गरेको, ढिलो गरेको, त्यसलाई चाहिँ प्रदेशका के भन्छ कतिपय अधिकारहरूलाई चाहिँ सङ्घीय सरकारले इन्जोय गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले प्रदेशका जनताको अधिकार प्रदेशमै ल्याउनका लागि एउटा अर्को सङ्घर्ष पनि हुन्छ भन्ने कुरा पनि यो चाहिँ के भने अहिलेको कोशीको घटनाले सन्देश दिएको छ। त्यस कारणले यसलाई हामीले अलिकति फरक ढङ्गले चाहिँ बुझ्न जरुरी छ।
यसअघि सरकार टिकाउने विषयमा राजनीतिक दलहरूले सम्झौता गर्नुपर्ने भए पनि अब भने सम्झौता गर्नुपर्ने बाध्यता नरहेकाले यो पटक नीतिगत सुधार गरेर बजेट पारित गर्ने उहाँको भनाइ छ। अबको सरकारलाई सहज बाटो बनेकाले पनि प्रतिस्थापन विधेयक ल्याएर अघि बढ्ने पनि मुख्यमन्त्री कार्कीले बताउनुभयो। बजेटका विषयमा अन्य दलसँग पनि संवादमा रहेको उहाँले बताउनुभयो। लोक कल्याणकारी बिजनेसका लागि पनि छलफल गरेरै अघि बढ्ने उहाँले उल्लेख गर्नुभयो। जनताले अपनत्व लिने गरी कानुन बनाउने आफ्नो प्रयास रहने उहाँको भनाइ छ।
इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थीमध्ये थप एकजना विद्यार्थीको शव आज नेपाल ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरनले जानकारी दिनुभयो। आरनका अनुसार फ्लाइ दुबईको विमान मार्फत आज बिहान 7 बजे नेपालीको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नातेदारको डीएनए सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने परराष्ट्र मन्त्रालयले जनाएको छ। हालसम्म नेपाली सहित दार्चुला मालिकार्जुन 4का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4का नारायण प्रसाद नेउपाने तथा कैलाली बौनिया 3का आशिष चौधरीको शव ल्याइसकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत असोज 20 गते हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। सोही आक्रमणमा परी कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी सम्पर्कविहीन भएका छन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउद सहितको टोलीले इजरायलमा फँसेका 254 विद्यार्थीलाई उद्धार गरी नेपाल ल्याएको थियो।
विजयादशमी अन्तर्गतको द्वादशीका दिन आज पनि दशौं दशैं मनाउनेहरूले मानिजनबाट नवदुर्गाको प्रसाद र टीका थापी आशीर्वाद ग्रहण गर्दैछन्। विजयादशमीको दिन टीका थाप्न नपाएकाहरूले पूर्णिमासम्म मानिजनको हातबाट टीका थापी आशीर्वाद लिने चलन छ। खास गरी अध्ययन तथा रोजगारीका सिलसिलामा घरबाट टाढा रहेकाहरूले आजको दिनमा मानिजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गर्ने गर्दछन्। पश्चिमका केही जिल्लामा विजयादशमीको दिनमा मात्र टीका थाप्ने प्रचलन रहे पनि अन्य जिल्लामा भने कोजाग्रत पूर्णिमासम्म मानिजनबाट टीका थापेर आशीर्वाद लिने चलन छ। फुलपातीदेखि सुनसान जस्तै बनेको काठमाडौँ उपत्यकामा भोलिबाट कार्यालयहरू खुल्ने हुँदा चहलपहल बढ्न थालेको छ।
सल्यानमा दुई युवाको कुटपिटबाट एकजना युवकको मृत्यु भएको छ। जिल्लाको बागचौर नगरपालिका 7 कोटबारा स्यालाका 25 वर्षीय केशर ओली र 23 वर्षीय सन्तोष ओलीको कुटपिटबाट पुरानछाप निवासी 20 वर्षीय घनश्याम ओलीको मृत्यु भएको हो। केशर ओली र सन्तोष ओलीले घनश्यामलाई कार्तिक 4 गते स्थानीय विद्यालयमा भलिबल खेल्ने क्रममा कुटपिट गरेका थिए। घनश्यामको भारतको लखनौमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट प्रहरीले पक्राउ गरेको र केशर ओली फरार रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले बताउनुभयो। फरार ओलीको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा स्थलगत सैन्य कारबाहीको तयारी अघि बढाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रमा स्थल सैन्य कारबाहीको तयारी भइरहेको बताउनु भएको हो। प्रधानमन्त्री नेतान्याहुले सैन्य कारबाही कहिलेबाट सुरु हुने भन्ने बारेमा स्पष्ट नपारेको बीबीसीले उल्लेख गरेको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले यस्तो कारबाही सुरु मात्र भएको दावी गर्नुभयो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र प्यालेस्टाइन बीचको अक्टोबर 6 सम्मको यथास्थितिमा फर्किन नसक्ने बताउनु भएको छ। यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो टिप्पणीमाथिका प्रतिक्रियाले स्तब्ध भएको बताउनु भएको छ। इजरायलले पनि प्यालेस्टाइनीमाथि दमन गरेको तर हमासले गरेको आतंकले प्यालेस्टाइनीहरूको गुनासो समाधान नगर्ने टिप्पणी गर्नुभएको थियो। हमासमाथिको हमलामा सर्वसाधारण परेको प्रति गुटेरेसले टिप्पणी गरेपछि इजरायल पक्षले महासचिवको राजीनामा समेत माग गरेका छन्। यसैगरी गाजा क्षेत्रका अस्पतालहरूमा इन्धन अभाव भएपछि काम अवरुद्ध भएको छ। गाजा स्थित राष्ट्रसङ्घीय नियोग समेत इन्धन अभावका कारण बन्द गर्नुपर्ने स्थिति आएको छ। गाजा क्षेत्र इन्धन, खानेपानी, अन्य जस्ता आवश्यकताका लागि इजरायलमाथि नै निर्भर छन्। इजरायल र हमासबीच 20 दिनदेखि जारी युद्धमा दुवैतर्फ गरी झन्डै 8000 जनाको मृत्यु भइसकेको छ। मारिनेमा कम्तीमा 2000 जना बालबालिका छन्।
रुसले आणविक आक्रमण क्षमताको अभ्यास गरेको क्रेमलिनले पुष्टि गरेको छ। आफ्नो मुलुकमा आणविक आक्रमण हुन सक्ने भन्दै क्रेमलिनले सैन्य अभ्यास गरेको पुष्टि गरेको हो। रुसको सरकारी टेलिभिजनले आणविक क्षेप्यास्त्र परीक्षणको प्रसारण गरेको बीबीसीले उल्लेख गरेको छ। रुसको संसदले अन्तर्राष्ट्रिय आणविक हतियार सम्बन्धी सन्धिबाट बाहिरिने राष्ट्रपति भ्लादिमिर पुटिनको निर्णयलाई पारित गरेपछि परीक्षण गरिएको हो। सो रुस र अमेरिकाले विभिन्न समयमा आफ्नो आणविक हतियारको अभ्यास र परीक्षण गर्ने गरेका छन्, जुन सामान्यतः अक्टोबर महिनाको अन्त्यतिर हुन्छ। विश्वको कुनै पनि स्थानमा मार हान्न सक्ने असीमित क्षमताको क्षेप्यास्त्र रुसले परीक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै आणविक हतियार प्रयोग हुनेमा विश्व सशङ्कित हुने गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे बेङ्गलोरमा सुरु हुनेछ। इङ्ल्यान्ड र श्रीलङ्काले यसअघिका 4 खेलमा समान 1-1 खेल जितेका छन्। समान 2 अङ्कका साथ श्रीलङ्का तालिकाको 7औं र इङ्ल्यान्ड 8औं स्थानमा छ। इङ्ल्यान्ड पहिलो खेलमा न्युजिल्यान्डसँग पराजित भएको थियो भने दोस्रो खेलमा बङ्गलादेशलाई हराएको थियो। त्यस्तै तेस्रो खेलमा अफगानिस्तान र चौथो खेलमा साउथ अफ्रिकासँग हारेको थियो। श्रीलङ्का पहिलो खेलमा साउथ अफ्रिकासँग, दोस्रो खेलमा पाकिस्तानसँग, तेस्रो खेलमा अस्ट्रेलियासँग पराजित भएको थियो भने चौथो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो।
मलेसियामा भएको एसिसी अन्डर-19 प्रिमियर कपको उपाधि विजेता नेपाली पुरुष क्रिकेट टोली आज स्वदेश फर्किएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य अन्जन धमला, नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेपालले गत मंगलबार क्वालालम्पुर स्थित बायोमास ओभल मैदानमा भएको फाइनलमा युएलाई डकवर्थ लेविस मेथडमा 19 रनले हराउँदै उपाधि जितेको थियो। प्रतियोगिताभर नेपाल अपराजित पनि रह्यो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सर्वदलीय सहमति सरकारका लागि अधिकतम प्रयास गर्ने कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको तयारी, जनतालाई महसुस हुने गरी काम गर्ने भनाई। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली विद्यार्थी मध्ये थप एकको शव आज नेपाल ल्याइयो। बाँकी 5 जनाको शव ल्याउने प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालयको भनाई। गाजा क्षेत्रमा स्थलगत सैन्य कारवाही गर्ने इजरायलको तयारी। गाजा क्षेत्रका अस्पतालहरूमा इन्धन अभाव भएपछि काम अवरुद्ध। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र श्रीलङ्का भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई खिलाथ र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।